दर्शकहरूले के भन्न चाहनुहुन्छ तपाईँ? बाँसुरी छापमा भोट हाल्ने कि?
हाम्रो दर्शकहरूलाई चाहिँ यही म भन्न चाहन्छु कि तपाईँहरू एउटा राम्रो नेता चुन्नुहोस् र उहाँले चाहिँ भोट गर्नुहोस्। म यो चाहिँ भन्दिनँ कि बाँसुरी छापमै नै दिनुहोस्। तपाईँको नजरमा बाँसुरी छाप अगर राम्रो लागिरहेछ भने अनि राम्रो छ भने तपाईँहरू चाहिँ बाँसुरी छापमै नै भोट दिनुहोस्, तपाईँको विचार। तर आजकलका हाम्रो छिमेकीहरूका के विचार छ भने उहाँहरूको यो विचार छ कि हाम्रो यो आफ्नो मान्छे हो, यति पैसा खायो, मासु भात खायो, ल त्यसैमा भोट दिने। तर यस्तो नसोच्नुहोस् तपाईँहरूको एउटा एजेन्डा बनाउनुहोस् कि हामीहरूलाई यो व्यक्तिले केही सहयोग गर्ला। राम्रो व्यक्तिलाई चुन्नुहोस् र त्यसलाई तपाईँहरू सपोर्ट गर्नुहोस्, हाम्रो देशको लागि सोच्नुहोस्। मान्नुहोस् तपाईँहरू 1000 2000 रुपियाँ लिएर बस्यो भने तपाईँको कति दिनसम्म चल्छ त्यो पैसा? एक दिन दुई दिन, ल एक महिना मान्नुहोस् न 2000 रुपियाँलाई। तर त पछिको चाहिँ के को हेर्छ? हँ, पछिलाई पनि त कोही हेर्नु पर्यो नि। त त्यही भएर अहिले चाहिँ मासु भात नखाई, पैसा नलिई तपाईँहरू विश्वासको साथ राम्रो व्यक्तिलाई चाहिँ तपाईँहरू सपोर्ट गर्नुहोस्। त्यो व्यक्तिले हाम्रो नेपाललाई अझै अगाडि बढाउँछ के। म चाहिँ यति भन्दै आफ्नो चाहिँ शब्द टुङ्ग्याउँछु।